नमन प्रिय मन। आज मैले यो बसाइमा एकजना वयोवृद्ध लेखिका भनौँ, राजनीतिक कर्मी भनौँ, सामाजिक चाहिँ एउटा नेता भनौँ वा जे भनौँ, जसलाई जसरी भन्न मन लाग्छ, जसलाई जसरी बुझ्न मन लाग्छ, उहाँलाई त्यसरी नै चुनौँ, त्यसरी नै चिनौँ। उहाँ हुनुहुन्छ भद्रकुमारी घले। भद्रकुमारी घलेले लेख्नुभएको एउटा कविता मैले यहाँ प्रस्तुत गर्न लागेको छु। भद्रकुमारी घलेले लेख्नुभएको कविताको शीर्षक छ नारीको ॲाशु। नारीको ॲाशु। यो कविता मैले सामाजिक सञ्जालबाट साभार गरेको हुँ र यसका लेखिका हुनुहुन्छ भद्रकुमारी घले, वयोवृद्ध लेखिका। आँसुमा तैँले हाँस्नु छ नारी, दुःखमा तैँले नाच्नु छ नारी। आँसुमा तैँले हाँस्नु छ नारी, दुःखमा तैँले बाँच्नु छ नारी। जन्मदै छोरीलाई अपहेलित गरिने, पक्षपात र पाखण्डीपनमा छोरी हुर्कने। जन्मदै छोरीलाई अपहेलित गरिने, पक्षपात र पाखण्डीपनमा छोरी हुर्कने। बडो कठिन छ छोरीले लड्दी बढ्ने, बडो कठिन छ छोरीले लडी बढ्ने, छोरीको जन्म नै सहने र सहिरहने। यस्तै प्रकारले हुर्की बाँच्छे नारी। बडो कठिन छ छोरीले लडी बढ्ने, छोरीको जन्म नै सहने र सहिरहने, यस्तै प्रकारले हुर्की बाँच्छे नारी। दाजुभाइको जुठो पुरोले पेट भर्ने, दाजुभाइको जुठो पुरोले पेट भर्ने, घरभरिको काम कार्य छोरीले गर्ने, घरभरिको काम कार्य छोरीले गर्ने, आमा बाबुले नै भेदभाव र पक्षपात गर्ने, आमा बाबुले नै भेदभाव र पक्षपात गर्ने, छोरीको अधिकार जन्मस्थलमा नै हर्ने, छोरीको अधिकार जन्मस्थलमा नै हर्ने, यस्तै प्रकारले विवाह गर्छे नारी, यस्तै प्रकारले विवाह गर्छे नारी। प्रत्येक कदममा पराया धन हो भन्ने, प्रत्येक कदममा छोरीलाई पराया धन हो भन्ने, जति सक्छ शासन शोषण जन्म घरमै गर्ने, जति सक्छ शासन शोषण जन्म घरमै गर्ने, आमा बाबु नै प्रथम शत्रु छोरीको बन्ने, कसरी नारी वर्ग विकसित भई बढ्ने। आमा बाबु नै प्रथम शत्रु छोरीको बन्ने, कसरी नारी वर्ग विकसित भई बढ्ने, यस्तै प्रकारले सही रहन्छे नारी, यस्तै प्रकारले सही रहन्छे नारी। अपहेलित पक्षपात र प्रताडनाको मारमा, अपहेलित पक्षपात र प्रताडनाको मारमा जन्मदेखि मरणसम्म सहन्छे छोरी घरमा, जन्मदेखि मरणसम्म सहन्छे छोरी घरमा। यस्तै स्थितिमा पनि मुस्कान ल्याई घरमा, यस्तै स्थितिमा पनि मुस्कान ल्याई घरमा, आमा बनी ममता चुसाउने नारीले तनमा, आमा बनी ममता चुसाउने नारीले तनमा, यस्तै प्रकारले सेवा गर्छे नारी, यस्तै प्रकारले सेवा गर्छे नारी। माइतीमा दाजुभाइको शासन, माइतीमा दाजुभाइको शासन, विवाह भएपछि सासु ससुराको शोषण, विवाह भएपछि सासु ससुराको शोषण, लोग्नेले सम्झने वासनाको फेसन, लोग्नेले सम्झने वासनाको फेसन, जन्मदेखि मरणसम्म छोरीलाई नै चुस्छन्, जन्मदेखि मरणसम्म छोरीलाई चुस्छन्। यस्तै प्रकारले मर्छे नारी, यस्तै प्रकारले मर्छे नारी। पुरुष शासित समाजले नारीलाई मिचेको, पुरुष शासित समाजले नारीलाई मिचेको, माइतीको शासनले छोरीलाई थिचेको, माइतीको शासनले छोरीलाई थिचेको, ससुरालीमा झन बुहारी भई थिचिएकी, ससुरालीमा झन बुहारी भई थिचिएकी, लोग्नेको स्वास्नी झैँ चित्तले डढेकी, लोग्नेको स्वास्नी झैँ चित्तले डढेकी, यस्तै प्रकारले भस्म हुन्छे नारी, यस्तै प्रकारले भस्म हुन्छे नारी। हस्, मैले यो कविता प्रस्तुत गरेँ। यहाँलाई कस्तो लाग्यो? कविताको विषयमा, कविका विषयमा र प्रस्तुतिका विषयमा आफूलाई लागेको कुरा कमेन्ट सेक्सनमा लेखेर मलाई प्रोत्साहित गरिदिनुहोला र च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला भन्दै बिदा मागे। ल, आभार,